आज चाहिँ मैले ल्याएर आएको छु लौकाको कोफ्ताको रेसिपी। तपाईहरु पनि यसरी लौकाको कोफ्ताको रेसिपी खान सक्नुहुन्छ र लौकाको सब्जीले तपाईलाई वाक्क भइसकेको छ भने, नाक लागिसकेको छ भने तपाईहरुले यसरी खान सक्नुहुन्छ र नानीहरूलाई पनि हेल्दी पनि हो र नानीहरूले पनि सब्जी खाँदैन भने लौका तपाईहरुले यसरी दिनु सक्नुहुन्छ, किनभने लौका एउटा हेल्दी आइटममा आउँछ र लौका चाहिँ पेटको लागि एकदम राम्रो पनि भन्छ। र यो लौका चाहिँ अलिक छिप्पिएको छिप्पिएको भएको कारणले गर्दाखेरि मेरो पिलरले छिल्नु अलिकति अप्ठ्यारो भएको थियो, तर यदि तपाईहरुसँग कलिलो लौका छ भने चाहिँ एकदमै राम्रो हुन्छ। मेरो चाहिँ अलिकति छिप्पिएको भएको कारणले गर्दा अलिकति टाइम लाग्यो मलाई। र यसको दानाहरू सबै निकाल्नु पर्ने हुन्छ। पहिला चाहिँ यसको दानाहरू निकाल्नु अलिक टाइम लाग्यो मलाई चाहिँ छिप्पिएको कारणले गर्दा। र मजाले ग्रेट गरेँ यसरी। अनि ग्रेट गर्दाखेरि चाहिँ अलिक सानोपट्टिबाट नै गऱ्यो भने चाहिँ राम्रो हुन्छ र सानोपट्टिबाट गर्नु सक्नुहुन्छ। अनि अर्को प्रोसेस रहेको छ मेरो, यो अलिकति अप्ठ्यारो अप्ठ्यारो प्रोसेस हो यो चाहिँ। तपाईहरुले कटनको थाङ्ना लिएर कपडा लिएर मजाले निचोर्नु पनि हुन्छ, त्यसमा हालेर सबै एकैचोटि हालेर निचोर्नु पनि सक्नुहुन्छ, त्यसरी अलिक सजिलो हुन्छ होला। र मैले चाहिँ डाइरेक्टली यसरी हातले नै गरेँ र नुन लगाएर एकछिन राखेर यसरी मजाले निचोर्दा पनि हुन्छ, तर मैले चाहिँ अलिकति हतार भएको कारणले गर्दाखेरि नुन नलाइकन एकैचोटि डाइरेक्ट यसरी पानी निकालेँ मैले। र पानी पछाडि फेरि आउने डर हुन्छ नि पछाडि नुन हाल्दाखेरि चाहिँ, र अगाडि नै हाल्नुहोस् होला तपाईहरु चाहिँ। र मैले सबै निचोरिसकेँ, देख्न सक्नुहुन्छ र सबै निकालेँ यसरी। र यसको पानी चाहिँ नफ्याँकेर पछाडि सब्जीमा हाल्दा हुन्छ, तपाईले यसलाई चाहिँ राख्नु सक्नुहुन्छ पानीलाई। र मैले चाहिँ यो चाहिँ प्याज चाहिँ अलिकति मिन नै अलिकति सानो सानो पिस नै काट्नुपर्ने हुन्छ, किनभने यो अहिले कोफ्तामा यसरी मिक्स गर्नुपर्ने हुन्छ र कोफ्ता फ्राई गर्दाखेरि छुट्टिने डर हुन्छ, त्यही भएर चाहिँ अलिकति सानो सानो नै काट्नु होला। र मैले अदुवा र लसुन कुच्याएर हालेँ र माथिबाट चाहिँ मैले 5 चम्ची जस्तो यो बेसन हालेँ र माथिबाट चाहिँ चिल्ली पाउडर 1 चम्ची जस्तो हालिसकिसकेको छु र नुन पनि हालेँ, अन्दाज अनुसार तपाईले हाल्न सक्नुहुन्छ। र मैले नि नुन हालिसकिसकेको छु र मजाले यसलाई मिक्स गरेँ मैले। अनि मिक्स गर्दाखेरि चाहिँ नुन भएको कारणले गर्दाखेरि अलिक मेरो गिलो गिलो भएको थियो, त्यही भएर अलिकति माथिबाट बेसन फेरि थपेको थिएँ मैले चाहिँ। र तपाईहरुले चाहिँ अगाडि नै नुन हालेर मजाले गर्नुहोला। र मैले फ्राई गर्दैछु, तेल चाहिँ अलिक बेसी नै हाल्नुपर्ने हुन्छ, किनभने यो सबै डुब्नुपर्ने हुन्छ नि त, त्यही भएर चाहिँ तेल अलिकति बेसी नै लाग्छ। अनि यसलाई चाहिँ बिस्तारै बिस्तारै हल्लाउनु, नचलाइकन बिस्तारै यसको माथिको नफुटाइकन चाहिँ यसरी बिस्तारै गर्नुपर्ने हुन्छ, जबरजस्ती गर्नु भएन, अलिकति बिस्तारै नै गर्नुपर्ने हुन्छ टाइम लगाएर। र गोल्डन ब्राउन पारिसकिसकेर चाहिँ यसलाई म सबै निकाल्दैछु, यहाँ देख्न सक्नुहुन्छ। तर यो चाहिँ अलिकति मिडियम फ्लेममा नै फ्राई गर्नुपर्ने हुन्छ, किनभने भित्रको नै सबै पाक्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ मिडियम फ्लेममा पकाउनु पर्ने हुन्छ। र मैले सबै यहाँनिर फ्राई गरिसकिसकेको छु गोल्डन ब्राउनमा। र मैले यहाँ अलैँची, लौङ र यो सिनामन चाहिँ हालेँ र पहिला फ्राई गरेँ र माथिबाट यो गोटा जिरा चाहिँ हालेँ अलिकति, यसको फ्लेभर एकदमै मिठो आउँछ। र आधी प्याज हालेँ, अघि पनि प्याज हालेको छु। र मैले माथिबाट फेरि अदुवा र लसुन कुचाको हालेँ र यसलाई मजाले गोल्डन ब्राउन पारेँ मैले। अनि मैले यसमा चाहिँ हालेको छु यो पेस्ट चाहिँ हो टमाटर र प्याजको, टमाटर एउटा र प्याज एउटा मजाले पेस्ट गरेँ। यसको ग्रेभी बनाउनुको लागि चाहिँ यसरी गर्नै पर्ने हुन्छ। र हर्दी हालेर चाहिँ मजाले यहाँनिर एकछिन चलाउँदैछु। अनि यहाँनिर चाहिँ यो चिल्ली पाउडर मैले 2 चम्ची जस्तो हालेँ र जिरा पाउडर 2 चम्ची र धनियाँ पाउडर 1 चम्ची हालेर चाहिँ एकछिन मजाले चलाएर चाहिँ यसलाई पकाउनु पर्ने हुन्छ। र मजाले पकाउनु पर्ने हुन्छ, किनभने यो चाहिँ गनाउँछ, त्यही भएर चाहिँ मजाले पकाउनु पर्ने हुन्छ। र माथिबाट चाहिँ मैले यो अघिको यो तेजपत्ता पनि हालेँ र अलिकति पानी हालेर चाहिँ यसलाई पकाउनु पर्ने हुन्छ र छोपेर चाहिँ 2-3 मिनट पकाउनु पर्ने हुन्छ। अनि नुन पनि हालेँ मैले, नुन पनि अघि नै हालेको छ र अन्दाज अनुसार हाल्नुपर्ने हुन्छ। र मजाले पाकाइसकेको छ 2-3 मिनटमा यहाँ देख्न सक्नुहुन्छ ग्रेभीको लागि रेडी भइसकेको छ मेरो मसला चाहिँ। यहाँनिर तेल निस्किसकिसकेको छ र तेल चाहिँ अलिक मजाले नै हाल्नुपर्ने हुन्छ, किनभने ग्रेभी मजाले आउँछ नि त, त्यही भएर चाहिँ तेल अलिकति मजाले नै हाल्नुपर्ने हुन्छ। अनि बिस्तारै बिस्तारै चलाए यसलाई मिडियम फ्लेममा नै पकाउनु पर्ने हुन्छ। यो कोफ्ताको भित्रभित्र पाक्नुपर्ने हुन्छ, मसला भित्रभित्रसम्म पुग्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ बिस्तारै चलाएर चाहिँ मजाले चलाएर चाहिँ यसलाई माथिबाट अलिकति पानी हालेर चाहिँ मजाले पकाउनु पर्ने हुन्छ। र यो माथिबाट हाल्दैछु म यो गरम मसला। अनि गरम मसलाको चाहिँ फ्लेभर एकदम मजाले आउँछ नि, त्यही भएर चाहिँ गरम मसला चाहिँ लास्टमा हाल्नुपर्ने हुन्छ। त्यही भएर गरम मसला अलिकति हालेँ अनि पानी हालेँ अनि मजाले पकाउँदैछु यसलाई चाहिँ। ग्रेभी ग्रेभी खानुहुन्छ भने चाहिँ अलिक निकै पानी हालेर चाहिँ पकाउनु पर्ने हुन्छ, तर मैले चाहिँ अलिक ठिक्कैको ग्रेभी मात्रै पकाउनु पर्ने पर्यो भनेर चाहिँ मैले ठिक्कैको पानी हालेँ यहाँनिर र मजाले चलाएँ बिस्तारै बिस्तारै। यो सबै मसलाहरू अघिको मसलाहरू सबै मिक्स पारेँ मैले र एकछिन छोपेर पकाउँछु यसलाई 5 मिनट जस्तो मिडियम फ्लेममा पकाउनु पर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ 5 मिनट बादमा मेरो यहाँनिर कोफ्ता रेडी भइसकिसकेको छ। एकदमै सजिलो छिटो पनि हुन्छ र मजाको नानीहरूलाई खाने आइटम पनि हुन्छ र हेल्दी पनि हुन्छ। तपाईँहरूले यसरी पकाउन सक्नुहुन्छ, कुनै झन्झट बिना, कुनै पनि अप्ठ्यारो बिना तपाईँहरूले पकाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, मजाको रेडी भइसकेको छ। ग्रेभी पनि एकदमै मिठो हुन्छ यसरी पकाउँदाखेरि चाहिँ। यहाँनिर कोफ्ता रेडी भइसकेको छ मेरो। र तपाईँहरूलाई पनि टाइम कम्ती छ भने चाहिँ एउटा नयाँ आइटम बनाउनु चाहनुहुन्छ भने चाहिँ पकाउन सक्नुहुन्छ। Thank you for watching.